यो क्रिएट गरेर तपाईँ आफ्नो एकाउन्टलाई एकदमै सुरक्षित राख्न सक्नुहुनेछ।
ल यहाँ देख्न सक्नुहुन्छ पास की, हेर्नु टिकटक ओपन गर्छु, यहाँ देख्न सक्नुहुन्छ, हेर्नु ओपन गरेँ। अब ओपन गरेपछि यहाँ देख्न सक्नुहुन्छ पास की लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब गरेपछि यहाँ देख्न सक्नुहुनेछ क्रिएट पास की लेखेको छ तल। यो के छ, यो कसरी काम गर्छ, पासवर्ड भन्दा यो एकदमै सिक्युरिटी हो कि होइन।
तपाईँ आफ्नो एकाउन्ट, तपाईँ आफ्नो टिकटक यसरी नै ओपन गर्नुभयो भने देखा पर्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ म ओपन गरेँ। अब यहाँ तल क्लिक गर्छु, हेर्नु कुनामा प्रोफाइल लेखेको छ त्यसमा
क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ माथि तिनवटा साना साना स्ट्रेट लाइन छ कुनामा, त्यसमा क्लिक गर्नुपर्छ। हेर्नु
क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी,
यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी र एकाउन्ट लेखेको छ, यसमा क्लिक गर्छु। एकाउन्टमा हेर्नु क्लिक गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ पास की लेखेको छ,
यसमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ क्रिएट पास की लेखेको छ तल। यो क्रिएट गरेर तपाईँ आफ्नो एकाउन्टलाई एकदमै सुरक्षित राख्न सक्नुहुनेछ। ल त अब म बताउन गइरहेछु यसको बारेमा। यो के छ भने यो पासवर्डलेस लगइन गर्ने तरिका हो। यसले तपाईँको फेस आइडी, फिङ्गरप्रिन्ट वा डिभाइस पिन प्रयोग गरेर मात्र टिकटक लगइन गराउँछ। पासवर्ड टाइप गर्ने झन्झट पनि हुँदैन र एकाउन्ट सिक्युरिटी धेरै स्ट्रङ हुन्छ। टिकटकले पास की किन ल्यायो भने टिकटकले यो फ्युचर खास गरी सिक्युरिटी बढाउनको लागि दिएको छ। पहिले पासवर्ड लिक वा ह्याक हुँदा एकाउन्ट जान्थ्यो, तर अब पास की डिभाइस बेस्ड सेक्युरिटी हो। त्यसैले पासवर्ड चोरी भए पनि लगइन हुन सक्दैन। पासवर्ड चोरी भए पनि यो कसैले लगइन गर्न सक्दैन। अब यसको फाइदाहरू बुझौँ। पास कीको फाइदाहरू, फास्ट लगइन हुन्छ किनकि अब पासवर्ड टाइप गर्नु पर्दैन, फेस आइडी फिङ्गरप्रिन्टबाट आधा सेकेन्डमै लगइन हुन्छ। दोस्रो, सेक्युरिटी हाई हुन्छ, पासवर्ड लिक भए पनि कसैले लगइन गर्न सक्दैन। तेस्रो, फिसिङ रोक्छ, फेक वेबसाइटमा पास की काम गर्दैन, त्यसैले स्क्यामरलाई एक्सेस मिल्दैन। चौथो, डिभाइस बेस्ड प्रोटेक्सन हुन्छ, कुनै पनि नयाँ डिभाइसमा एक्सेस दिन तपाईँको अनुमति चाहिन्छ। अब बुझौँ, मानौ तपाईँको टिकटक आइडीको पासवर्ड कसैले ह्याक गर्यो। पहिलो तिनले सजिलै लगइन गर्न सक्थे, तर अब पास की छ भने त्यो डिभाइसमा पास की सेट छैन भने लगइन हुन सक्दैन। यति मात्र होइन, ओटिपी नआए पनि लगइन गर्न मिल्छ।
फेस लक वा फिङ्गर प्रिन्टबाट लगइन गर्न मिल्छ एकदमै सजिलोसँग।
नयाँ फोन बदल्दा के हुन्छ भने नयाँ मोबाइलमा लगइन गर्दा पास की रिमुभ गरेर पासवर्ड वा ओटिपीबाट लगइन गर्न मिल्छ र फेरि नयाँ मोबाइलमा नयाँ पास की सेट गर्न सकिन्छ। यसरी टिकटकको पास की फ्युचरले हाम्रो एकाउन्टलाई धेरै सुरक्षित बनाउँछ। फेस आइडी वा फिङ्गर प्रिन्टबाट मात्र लगइन हुने भएकाले ह्याक हुने सम्भावना लगभग 0 जस्तै हुन्छ, 0% जस्तै हुन्छ।
ल त मलाई आशा छ यो के छ, यो कसरी काम गर्छ राम्रोसँग बुझ्नु भएको होला। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।